कमजोर होला।
कहाँ हो पहाडघर?
पहाडगढ दैलेख।
त्यही भएर त तपाईँको बोली कता कता पश्चिमेली बोली सुने के। काठमाडौँ गयो बड्डा?
काठमाडौँ त मेरो अड्डा हो, तपाईँलाई थाहा छैन बड्डा?
यो तपाईँ मान्छे साह्रै फन्नी यार, तर खुसी लाग्यो, यतिकै फ्रेन्डली मान्छे हुनुपर्छ टिकटकमा यार।
अन्त पछि बड्डे गर्ने हो। टिकटकमा होइन, जिन्दगीमा आउँछु म।
ओए मलाई मार्ने भयो केटा, यो आइमाईले मलाई खतम पार्ने हो भोलि यार। ए
खतम पाऱ्यो भने पनि यो आइमे छँदैछ त।
अरे ए बाबा, बल्ल बल्ल एउटाबाट छुटाइ श्रीमतीले अर्की आइ फेरि यार एउटा। म कहाँ जाऊँ बे?
आऊ
हजुर
यहाँ आउनु न, मसित आउने कि किन कहाँ जानु पर्यो र?
अरे
बाटो बिगाए जस्तो छ।
ए बाबा, म कहाँ जाऊँ बे केटा, म कुन दुनीमा आएँ यार। तपाईँसँग गेम खेल्न मजा लाग्यो, गेम खेल्न। तपाईँ साह्रै इन्ट्रेस्टिङ मान्छे ला हो तपाईँको बोलीचाली मलाई।
इन्ट्रेस्ट, त्यो इन्ट्रेस्ट रहेछ, बुझिहालेँ।
बोयफ्रेन्ड छ किन भन्नुहोस्?
छ हजुर हुनुहुन्छ त। हजुर त मेरो बुढै हो त, कहाँ बोयफ्रेन्ड भनौँ त म, बेजोत होला।
त्यति साह्रो नगर्नु यार, त्यति साह्रो चाहिँ नभन्नु होला।
ए ल ल, हुने होला, ठिकै छ।
लौ कहाँ बट त्यस्तो नगर, श्रीमतीले मार्छ मलाई, कट्टा हान्छ भोलिदेखि।
एउटा भन्दा दुईटा राख्नु हुँदैन भन्नु कसले भनेको छ? मेरो बाजेले त 4-5वटा बुढी लिएर आएको थिएन भनेपछि।
है त्यो बाजेतिर म गएन, 20 लाख रेडी गर्नु अरे मलाई केटाहरू। ध्यात, तपाईँ नाबालिका हो?
नै।
तपाईँको पुरा नाम चाहिँ के हो नि?
अनिता गन्धर्व।
मान्छे त साह्रै राम्रै हुँदैछ, खुसी लाग्यो। नाइस टिम। तपाईँ डान्स कहाँ सिक्नु भएको?
ए म त यहाँ डान्स कहाँ सिक्ने, ऐना हेर्ने नान्ने।
काठमाडौँ पुग्यो बड्डा?
काठमाडौँ भने कोलपुरबाट यताउता हालेकै छैन म।
अनि अहिलेसम्म पोखरा आउनुभयो तपाईँ?
अब तपाईँ कहाँ हुन्छ र?
पोखरा हो?
ए त्यो भए म अब योचोटि बिदा हुन लाग्छ, म आइहाल्छु है, आइहाल्छु है। घरको एड्रेस पनि हाल्नु।
ए सोधेको मात्र नआउनुहोस् प्लिज। मलाई श्रीमतीलाई लुछेर मलाई मेरा जुम्रा सुम्रा कपाल फिजाइदिन्छ फेरि।
ठिक हो त,
हजुर
म पनि दिदी दर्शन ढोक गरेँ भनौँला।
मार्छ मलाई श्री, बल्ल बल्ल टिकटक चलाउनु दियो, त्यही पनि बिदा हुन्छ हौ फेरि।
चलाउनु पर्यो अब जिन्दगीमा मलाई चलाए भएको त अब टिकटकै किन चलाउनु पर्यो त?
ले पागल, डक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ रे?
तपाईँ भएपछि मात्रै सन्चो हुन्छ अरे।
लट कति बोलेको मैले सुनेको तपाईँ दामी गाउनुहुन्छ अरे, यसो अलिकति गाइदिनुहोस् न प्लिज। यहाँ दर्शकले कतिले डिमान्ड गर्नुभयो के यति दर्शकले भन्नुभएको
भन्यो। ए हाम्रो मायाको लागि
गाइसकोमा ट्रिपल ब्याट होइन, जुन गीत भयो नि माया प्रीति गीत भयो नि, एउटा गाइदिनुहोस् न प्लिज। ल
गाइदिउँ साँच्ची
गाइदिनुहोस् न।
माया प्रीति। मलाई एउटै गाना आउँछ, म त्यही माया प्रीति गाउँछु। मैले जिन्दगीमा त्यही गाना सिकेको छु है।
हिमालजी welcome हजुर, धन्यवाद छ, thank you. ल ल ल
हो मायालुको माया मिठो हो, न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालोमै बाँध बाँचौ सिरी सिरी।
फेरि अफमा गयो फेरि। म तपाईँलाई अङ्गालमा बाँध्ने, श्रीमती घाँटीमा बाँध्ने हुन्छ फेरि। होइन आवाज त राम्रो हो कि, आवाज त राम्रो हो कि, तर तपाईँले सुरुमा चाहिँ जुन स्केलमा गर्नुभयो फेरि तपाईँ डाउन हुनुभयो किन हो?
तपाईँलाई देखेँ।
तपाईँले देखेर तपाईँ दोहोरी पनि खेल्नुहुन्छ?
दोरी त कुरै छोडिदिनु।
यसले मुनाको ठाउँ गर्ने भाइ। एनिवे दोहोरी सुरु गर्नुहोस्, दोहोरी हान्दै मात्रै सिधै।
अरे हावा उडिआएको छ बाहिर, हेर्नु त।
हँ
को को के के उडाउने आज,
भूकम्प आला जस्तो गर्छ किन हो?
तुफानै आएको बाहिर।
तुफान आहा
ड्याडी तुफान आयो बाहिर,
कि बोयफ्रेन्ड आयो र?
तुफान आयो
दोहोरी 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 गाउनुहोस्, दर्शकले दोहोरी भन्नुभयो।
बाहिर त जाने। ए।
दोहोरी गाइदिने।
हे तिमी नभए टिकटक लाइभ सेलाउँछ, अन्त टिकटकलाई सेलाउँछ। यसरी जिस्क्यो भने भोलि मेरो श्रीमतीले मेरो कपाल केलाउँछ। नभन त्यसरी झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। लगाउनुहोस्
केटीहरूले आँखा नि झिम्काउँछ, आँखा नि झिम्काउँछ, कपाल मात्र होइन जुङ्गा नि उम्काउँछ। माया जाल
यार गीत त यार एउटा टुक्का काट्नु पुग्यो, तपाईँ त नाकढुङ्गामा अड्किने भयो त। प्रयास त राम्रो हो कि उम्काउँछ मिल्काउँछ के अलिकति मिलेन। एउटा टुक्का काट्नु पुग्यो, एउटा टुक्का चाहिँ नाकढुङ्गामै अड्क्यो। लाइछौ फेसन चिन्न नै नसक्ने रहेछौ फेसन भन्ने गाउनुहोस्।
के सानो वाह लायो टेन्सन तिम्रो लाग्दैन।
हजुर
भर्खर घरको नटेर्ने छोरी हो म। उडाउन घाम भयो। दिदीहरू कहाँ गइन् ड्याडी? ससुर बाबालाई आए ढोगन्ने हो।
ससुरा बारे त्यस्तो नभन्नु न, मलाई श्रीमतीले मार्छ हौ।
मैले किन मार्ने हो? मैले तपाईँलाई किन मार्ने हो र?
श्रीमतीले मार्छ भनेको मलाई घरको।
अनि म तपाईँको के
कहाँ फसेँ म यार।
बस्नुभयो?
घरको श्रीमती डेढ महिनाको बच्चा बोकेर बसिरहेको घरमा मार्छ मलाई, त्यस्तो नभन्नुहोस् त।
किन बच्चा बोकाइदिनु भयो त? तपाईँ त एकदम हुनुहुन्छ, यता नि ठिक्क उता नि ठिक्क। मन रोयो मेरो त आज, कता गर्नु?
मान्छे त राम्रै हुनुहुन्छ, दिमागले काम नगर्दो रहेछ। ए तिमीले आज के गरेछौ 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 गरेछौ, कहाँ जान लागो चिटिक्कै परिछौ, नभन त्यसरी फर्काउ।
कुर्ता हेर लाको छु सिलाको, लाको छु सिलाको,
खुट्टा सिलाउँछन् र।
माग्न आऊ केटी हो बाँके जिल्लाको, माया जाल बुन्छु म। स्वर मिलेन के हाम्रो दोहोरी गाने मान्छे आज कहाँबाट यस्ती भयो म?
ए बिहे गरेसी बजाउला सधैँ पे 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 बजाउला। गीतै भुलेँ म त, गीतै भुलेँ यार। किन रोको त?
यति मायाले हेरेपछि म त्यसै फिदा भयो होला र तपाईँको नजरदेखि त फिदा हुन्छन् मान्छे, थाहा छ कि नै? मान्छे त होइन, म फिदा भएँ।
त्यस्तो नहोस्, तपाईँ त राम्रै हुनुहुन्छ यार, कमसेकम एउटा ह्यान्डसम केटा बिहा गर्ने खोजेर।
मैले ह्यान्डसम केटालाई त हेरेको छु।
मेरो अलिकति भएको दिमाग पनि पागल भइसक्यो यार।
दिमाग किन पागल हुनु पर्यो र? मेरो मायामा पागल भयो भइजान्छ।